सो गाइस, यहाँ चाहिँ छ चिकन हो, दुईटाको यति हो। कत्रो दिएको थियो है।
कति किलो भयो?
1 किलो कति छ अरे हौ, 200 ग्राम कम थियो 2 किलोमा। सो गाइस, यहाँ चाहिँ छ कुखुराको मासु हो, मम्मीले अहिले काट्नु भएछ हो, यहाँ काट्नु हुँदैछ है। सो हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई। नयाँ दिन नयाँ भिडियो लिएर आएको छु है। अन्त आजको भिडियो चाहिँ के हो भन्दाखेरि चाहिँ नि, आज आमा चाहिँ अलिक बिमार हुनुहुन्छ अरे हो। आमाको चाहिँ दाँत दुखेर चाहिँ दाँत निकालेर आउनु भएछ। अन्त दाँत निकाल्दाखेरि चाहिँ ज्वरोहरू आउँछ नि त, ज्वरो चाहिँ आएको छैन अरे, तर पुरा दुखिरहेको छ भन्नुहुँदै थियो। अन्त चाहिँ आज सन्डे छुट्टी पनि हो, सुजित पनि आएको छ, अस्ति आएको है, यहीँ बस्दै थियो। अन्त घर जाने अरे, अन्त हामी पनि जाउँ न त हेर्नु भनेर चाहिँ जाँदैछु। त्यही भएर चाहिँ कुखुराको मासु लगिदिउँ भनेको। आपा पनि आउनु भएको छ हो, दादा र भाउजू चाहिँ दार्जिलिङ जानुभएको छ। त्यही भएर चाहिँ मम्मीले चाहिँ कुखुराहरू काटिदिनु भयो, घरकै लोकल कुखुरा हो। अनि काटकुट गरेर लाने, किनकि त्यहाँ कसले बनाउनु पनि आमा सक्दैन, आपाले मार्नु ओर्नु हुँदैन हो। त्यही भएर चाहिँ यहीँबाट बनाएर लाँदैछु। अरू बेला पनि त्यस्तै गरिदिनुहुन्छ क्या मम्मीहरूले, यहीँबाट अब सबै बनाएर पिस पिस गरेर पकाउनु मात्रै क्या, त्यहाँ पुगेर त्यस्तो गरिदिनुहुन्छ। अनि अब त्यसरी लाने। अन्त मासु देखाउँछु तपाईँहरूलाई यहाँनिर कति छ भनेर है। अनि यहाँ चाहिँ छ हाम्रो घरकै सिबी, ए घरमै भएको हो। अहिले मम्मीले सबै टिपेर आउनु भएछ बारीबाट हो। अनि यहाँ छुट्याइदिनु भएको छ। अब खै को कोलाई हो यो चाहिँ थाहा भएन, छुट्याएर राखिदिनु भएको छ। अनि अब म चाहिँ जिरा पिन्छु है, घरमा पनि अलिकति पकाउनु बाबा र मम्मी मात्रै हुन्छ नि त, त्यही भएर खाजा पनि भर्खर खाएको हामीले चाहिँ। सो गाइस, म चाहिँ रेडी भइसकेँ होइन। अन्त यहाँ चाहिँ छ कोसेली हो, दुध पनि लगिदिएको, आपा आउनुभएको छ, आपाले पुरा चिया खानुहुन्छ हो। अनि यो चाहिँ त्यही अघि देखाएको सिमी हो, यता आङीलाई र हाम्रो घरमा अरे। अनि यो पनि यता आङीलाई। अनि यहाँ मासु हालिसकेको छु हो मैले चाहिँ। हेर्नु न, जिरा पनि पिनेर हालिदिएको छु, त्यहाँनिर ढिलो हुन्छ पिनिरहनु भनेर चाहिँ। अब यो यति कोसेली चाहिँ लानु पर्ला यसरी। अब बाइकमा जाने हामी तिनजना, कसरी चाहिँ जानु होला हो। लु कोसेली चाहिँ रेडी। मम्मीले चाहिँ जाँदाखेरि केही न केही हालिदिनै हुन्छ नि त हो, जति खेप जान्छ त्यति खेपै हालिदिनुहुन्छ हो। त्यस्तो हो सिस्टम चाहिँ गाइज, त्यस्तो गर्नुपर्छ अरे, केही न केही लगिदिनै पर्छ अरे भन्छ। म त झन् घर छेउमै छ, कतिपल्ट जान्छु हो, त्यतिपल्ट लगिदिनुपर्छ। अन्त त्यही हो, अब हामी जान्छु हो। मेरो छोरी अब झन्डै लड्यो। खै मेरो छोरी? ऊ सुजित चाहिँ अस्ति आएको हो। के खायौ? के भेट्यो?
भनिदेऊ के रहेछ?
के हो? के हो?
हा जुमला।
आ गरिदेऊ न। मेरो छोरी त राम्रै भएको छ है अहिले नि। आफै निकालेको अरे चप्पल, यो लाउँछु भन्यो।
अँ, उतै मैले।
लु अब चाहिँ हामी जाने। सुजित पनि अब घर जान्छ हो, त्यही भएर दादाले चाहिँ बाइक अस्ति यहीँ छोडेको छ नि त कि सन्दीप दादाले। अन्त मेरो स्कुटी चाहिँ लगेर गएको थियो, अब बाइक चाहिँ पुऱ्याइदिने, स्कुटी लिएर आउने। सो अब त्यही हो, जाँदैछु। पामा गर्छ? कसलाई पामा गरेको?
कुट्यो मलाई, कुट्यो।
र त नानीले चाहिँ पिट्दै पामा गर्दैछ आसाङलाई। ओइ
यो को हो यो हनुमान? कसले दिएको चाबी फेरि?
चाबी लुकाएको हेर। ऊ बाउचेले दिएको नि, बोकेर लैजाउ न उसलाई।
भयो। आइज।
नानी जाऊ, भुमभुम चाबी दिनु पापालाई, भुमभुम गर्नुहुन्छ।
छिटो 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 छिटो।
मम्मीलाई बाई गरिदियो पहिले।
बाई।
ऊ मम्मीलाई बाई गर्नुहुँदैछ। यो खोलिदिउँ, लागेको ल्याइजाँदैछ। मम्मीले चाहिँ खाना बनाउनु पनि स्टार्ट।
तिमीहरू चाहिँ कुन बेला पुगेर बनाएर खाने हो?
अब चाहिँ भात पकाउँदै गर्छ अरे आमाले हो। सब्जी चाहिँ गएर बनाउँछ तर आमाले नै। यसरी चाहिँ अब न यो चाहिँ
सुजितलाई देऊ त्यो।
के चाहिँ?
मेरो भेषमा पुसेको अरे यसरी लाज सरम पनि छैन।
बुढी हो नि त, मेरो प्यारो बुढी हो नि त, एउटै बुढी हो।
अनि कतिवटा बुढी हुनु पर्यो?
यत्रो संसारभरिमा मेरो एउटा बिहा गरेको छु बुढी।
आमा कतिवटा बिहा गर्नु पर्थ्यो त?
म गरिदिनु सक्दिनँ बुढी,
पाल्नु सक्दैनौ?
पाल्नु सक्छु 10 जनालाई।
आमा म सक्यौ।
हो,
हेर यता हेर छोरी। बुवा
मैले हेयर स्टाइल नयाँ चेन्ज गरेको।
अब गएर कपाल काट है। आमाले खाना बनाएर पनि खाइसकेर चाहिँ अब यो दिन अनि यस्तै बान्छु नि म।
यतिकै बाँध्छु।
यहाँ यसरी यस्तो गर्नु सिर्कान अनि यहाँ खप्पा। ल चाबीमा झुन्डाउनु, ब्यागमा झुन्डाउनु।
भयो त नि, ब्यागमा झुन्डाउँछु म। चाबीको लागि चाहिँ उयो बनाइदिनु न।
यस्तो छ भने हाल न त अन्त छ भने यस्तो खालको छ भने खालि के के को नानीको गुडियाहरूको निकालेर
दामी छ। ए केक बनाइदिनु आँट्नु भएको छ मलाई फेरि नानीलाई।
यस्तो गरेँ।
नापेको थियो, त्यो हाल्दै गर्नु। म निम्जिनको देखाइदिन्छु ल। निम्जिनको ए यो निम्जिनको चाहिँ केक,
यो डल्लो
निम्जिनको केक।
कसले बनायो?
स्ट्रबेरी स्ट्रबेरी
ओ केक हामा हामा।
स्ट्रबेरी
यो आमा केक केक आ हाम।
केक। आ आ आ आ
ए
ऊ तिम्रो नानी ठुलो केक।
भन्दो रहेछ।
यसलाई त ठुलो हुने रहेछ। के यो लैजा न त नानीलाई यो बनाएर राखिदिनु।
हस्, निम्जिनको नाममा बनाएको यो। नानी केक हाममा गर।
भएको छ।
भएको छ त।
यो अर्कै खालको बनाइदिन्छु।
दिदी बहिनी कमब्याक गर्दो रहेछ कि?
यो माथिको चाहिँ सेतो बनाइदिन्छु ल, के सुहाउँदैन?
सुहाउँछ सुहाउँछ।
दिदी बहिनी कमब्याक गरेको।
यहाँबाट यति सेतो लाउँछु।
यहाँले पनि उता
आसुले पनि उयो बनाएर हालिरहेको छ, नजर सुरक्षा।
केक ए हो,
ब्यागमा झुन्डाइरहेको छ।
ब्यागमा हालिरहेको तैँले फकाउँदैछ।
म पनि बनाउँछु। धागो ल्याएको छु नि भक्कै।
टक्ले के गर्नु यस्तोहरू त यस्तो बेच्दो रहेछ नि उसले।
ए नानी बेच्छ नि पुरा आँसुले त।
म पनि त्यही जान्छु अब काम सघाउनु।
उ हेर्नु नि।
कति दिन्छ अरे हजिरा सोध्ला आँसुलाई। आमा पनि आउँछ अरे त्यहीँ भन्नु।
ए धागोहरू लिएर राख्नु भएको रहेछ भक्कु।
पुकुको बुढालाई भन्दै नलुन कसरी लिन्छ टक्ले भन्ने।
नानी यहाँ घुम, यहाँ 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 झुन्डाइ, यहाँ झुन्डाइ ल। ओहो ए ओहो घुमाइ घुमाइ,
ओ
ए
कहाँ मान्छ त,
यता आऊ, यता आऊ, यहाँ यहाँ
रिसाएको।
रिसायो।
आऊ आऊ म निस्किदिन्छु।
कस्तो रिसाएको हौ।
लु फ्याँक छुट।
आपा त देखाएनस् त तैँले अन्त।
ए आपा आउनु भएको छ अघि आएर, त्यतिकै बिर्स्यो नि बनाउनु।
खै यो सेतो कुन चाहिँ हो नानी?
यो सेतो यो क्रिम
ल ल ल भयो।
सेतो कहाँ हो यो? यी
हो, त्यही त हो सेतो।
होइन नि, अर्कै सेतो छ यो।
अनि सेतो पनि कतिवटा हुन्छ नि त। यो उज्यालो सेतो छ,
त्यही त नि, म त सेतो भनेर लिएको त।
उयो त झन् क्रिम कलर हो।
दुइटै क्रिम क्रिम छ त नि।
होइन यो अलिक सेतो छ।
यो अर्कै सेतो छ त। ए लाटे नै भएछ म पनि। यो त उयो बनाउनु लिएको टेबलतिर अछाउनु ठुलो
के बनाउनु? नजर सुरक्षा बनाइदिँदैन?
बनाउँछु ल्याएको छ
कस्तो टाइपको
त्यसको लागि त ल्याएको यो।
ऊ भाउजूलाई पनि बनाइदिनु अरे एउटा, रबिता भाउजूलाई।
है
यहाँ पच्चा बसेको छ।
इरिटेट भइसक्यो ऊ।
यो डल्लो बनाउनु कि धागो।
हो त इरिटेट।
औ छोरी आयो नानी। ऊ चाचा मेमेले चाचा दिनु हुँदैछ पछि।
दुइटा हात थाप्नु, दुइटा हात। अँ अँ जिउमा गर्नु,
आमामा कति चाचा थापेको मेरो छोरीले त।
यो उयो नानी उयो लिला भएन यो उयो अङ्कुशे
हाप्पा गरिदिनु, हाप्पा गरिदिनु आप्पालाई। हाप्पा हो हाप्पा।
ए अँ
चाहिन्छ,
ए
अर्को ब्यागमा लाउँछु, यसमा होइन त।
अङ्कुशेमा हाल्नु।
यहाँको चाहिँ कोसेली, यहाँबाट लाने कोसेली चाहिँ उताबाट अर्ग्यानिक, त्यो फुट्दैन भनेर।
यो चाहिँ कहाँ हालेको यो चाहिँ
जिउमा गरिदिनु लु मामलाई। ओ जिउमा गरिदिनु।
जिउवा
नानी यो के हो?
न चच्ची
के हो? न अलिकति
अलिकति अलिकति
नानी रक्सी खाने? खाने?
रक्सी खाने?
कस्तो हुन्छ रक्सी खायो भने नानी? कस्तो हुन्छ देखाइदेऊ त, एक्टिङ देखाइदेऊ त।
ए हुन्छ नि।
यस्तो चाहिँ युट्युबमा हाल्छ यस्तो बोतल अबि हो।
यताबाट चाहिँ यस्तो कोसेली के हुँदैन, हुँदैन, सोर सराबा पो हुँदैन त।
के हो?
यो क्यान्टिनको त हो।
यो चाहिँ कोसेली आपाकोबाट उताबाट सब्जी ल्यायो, यताबाट यस्तो लग्यो। यहाँ सब्जीहरू छैन है।
ए
ए झोला रहेछ त नि आँटा हाल्नु।
अँ
हाल्दै त त्यो। यो यहाँ राखिराख्नु नि।
यो चाहिँ राख्नु नि त।
होस् दुनियाँभरको झोला मलाई गाँडो लाग्छ कता कता राख्नु।
यो चाहिँ दिन्न म डिक्कीमा हालौँ भनेको, यो यस्तो बटारेर यो बटारिदिनु त।
लु
भित्रभित्र पनि हाल्न त्यो निकाल्दा खुवाउनु निकाल्दा।
चप्पल लगाइदियो छोरीलाई।
चप्पल लगाउँ ल।
अब चाहिँ हामी जाने हो। नानी सुत्छ।
यसको 1400, त्यसको 1800।
देऊ चाहिँ।
1100 र 1000।
सब थाहा रहेछ नि त।
होइन है, यो त
कहाँ यो बिपी हो?
अँ, 1100 1000। यो 1000 रुपियाँ छ।
ऊ यसको फोन लग्यो भने नानी हेर्न।
मेरो फोन खै?
म सामानहरू पुऱ्याइदिन्छु।
जाऊ मामला माग्नु, यहाँ ल्याउ न। जाऊ मामला माग्नु, मामला फोन माग्नु जाऊ।
फोन माग्नु।
जाऊ।
फोन माग्नु।
आमाको भन।
अँ, दिन्न।
आमा भन।
दिनुहोस् भन, दुईवटा हात थाप्नु।
आमाको भन।
दिनुहोस् भन, दिनुहोस्।
आखेलाई नमस्ते गरिदेऊ अनि दिन्छु। अँ, छे आखे भन।
छे गरेको।
नमस्ते त कम्ता मजाले गर्दैन त।
नानी, माम भनिदेऊ एकताल।
माम भन्दै।
आखे भनिदेऊ।
आखे भन्नु है छिटो।
माम चाहिँ छिटो भन्नु।
पकाइदिनु।
आखे मामको यहाँ दाँत निकालेर कस्तो भएर सुन्निरहेछ।
आमाको फोन खै नानी?
आमाको फोन खै?
माम दिनुहोस् भन न।
ला।
ल ल ल ल ल, कस्तो चिन्छ।
आमालाई त फेरि दिन्छ नि फोन उयो गरेर। ऊ थापी थापी ऊ चाचा तिम्रो।
सो गाइस, अहिले चाहिँ इभिनिङ हो है। अन्त इभिनिङमा चाहिँ हामी यसरी आएको छु वकमा। आन्टीले भिडियो बनाउनु हुँदैछ यत्तिकै हो। नानी चाहिँ यहाँनिर छ है। हाम्रो घर चाहिँ ऊ यहाँ पर। यो हो। क्लिपै भाँचेछ आन्टीले चाहिँ। नानी उछिटेर आयो अनि प्र्याक्क गरेको सुनेर। अनि यहाँनिर चाहिँ नि यत्रो खाली जग्गा छ। यहाँ चाहिँ हाम्रो फोपा र मुमाले, फोपाले मात्रै रोपेको नि है कि मुमाले पनि हेल्प गर्यो होला नि? मुमा फोपाले चाहिँ यहाँनिर चाहिँ रोप्नु भएको रहेछ है सब्जीहरू। म त आजै आउँदैछु हो, देखेकै थिइनँ म। म आउँदिनँ नि त यतातिर। आज यसो वकमा आएको त। ए, टमाटर, ऊ पर लसुन, आलु हो। अन्त यो चाहिँ के हो थाहा भएन। अन्त यहाँ चाहिँ प्याजको त चिचिला पनि आइसकेको छ। फुल, यस्तो फुलहरू भयो भने चाहिँ यो छिप्पेको हो। त्यहाँ खाने बेला भइसकेको तर खाएको छैन रहेछ। अन्त दिमाग हेर्नु ल यहाँ, बुढो मान्छेहरूको दिमाग। पानी परेर यहाँ जामिन्छ पानी है। अन्त त्यहाँ पानी लानुको लागि चाहिँ यस्तो यहाँनिर एउटा यहाँ यस्तो बनाएको छ हो, यहाँ पानी जान्छ। अनि एउटा यहाँबाट यस्तो बनाएको छ, यहाँबाट यस्तो जान्छ पानी। अन्त यहाँ चाहिँ पानी भेट्छ मजाले, भेटिबस्छ, चिसो मलिलो भइबस्छ यो माटो हो। अन्त मजाले सब्जीहरू उगिन्छ यसरी। आन्टी, उयो लहरा भएको के हो? आन्टी, यो लहरा भएको के हो? त उयो फर्सीको मुन्टा सिबी हो, सिबी रहेछ। यो चाहिँ टाइम भएको छैन रहेछ, सानै रहेछ अहिले। नानी, त्यहाँ जानु हुँदैन ल, त्यहाँ पस्नु हुँदैन, पानी पर्यो। अनि यहाँ चाहिँ सजना रोप्नु हुँदो रहेछ फेरि फोपाले। उहाँ अहिले म जाँदा देखाउँछु कि यहाँ जति रुख छ नि सजनाको, सबै फोपाले रोप्नु भएको अरे पहिले हो। अन्त यहाँ पनि रोप्नु हुँदैछ। यो लाइन त डल्लै रोप्नु भएको छ। यो जुन उयो माथि उयो यस्तो बनाएको छ नि, त्यो डल्लै सजना। ए, यसरी रुखै रोप्नुपर्छ अरे यसरी। अनि यो रुखहरू पनि रोप्नुहुन्छ अरे। अनि भोलिको दिनमा अब अलिक कति वर्ष बाद चाहिँ सजना फल्छ यहाँनिर हो। यसरी खाल्टा खनेर मल हालेर गर्नुपर्दो रहेछ है। नानी, पानीमा हुँदैन। उहाँ हेर न ला, मुमाले के गर्नुहुँदैछ त्यहाँ हेर। मुमाले चाहिँ एक्सर्साइज गर्ने अरे। जाऊ त मुमालाई, जाऊ त। मुमा के गर्नुहुँदैछ हेरिदेऊ त। ठट भन्दैछ नातिनीले। मुमाले यहाँ एक्सर्साइज, ऊ मुमाले चाहिँ यस्तो गरिबस्छ क्या, नातिनी खालि मुमासँगै जान्छ अनि ऊ ल्या। हाँसिदेऊ न नानी, तिमी पनि गरिदेऊ त त्यस्तै। मुमा लड्यो, ऊ फोन आइरहेको छ कि के हो? उठाएको होइन, उठाइसकेको छ। होइन, गरेको के गरेको उठा मम्मी।
फोन लागिसकेको रहेछ। यसरी चाहिँ आन्टीले एक्सर्साइज गर्नुहुन्छ हो। को हो कराउने? हाम्रो गाउँ चाहिँ यस्तो देख्छ है। ऊ यहाँ पर चाहिँ चटाई रेस्टुरेन्ट पनि छ हाम्रो यहाँ, यहाँनिर। यो टुङ भएको
हातले देख्छ यो टुङ भएको यो। पानी पर्यो आन्टी? आन्टीको साथी नआइङ अरे। यस्तो हुन्छ हाम्रो चाहिँ। नानी मुमाको छेउमा बस त, वान फोटो खिच्छु। यहाँ लड त तिमी पनि बस, छिट छिट छिट।
ल ल राखे।
हेर कपाल मेरो पुरा ड्राई भएको छ। अब चाहिँ घर हिँडेको, पानी पर्यो।
अब तिमीले मलाई पाउने आशै नगर।
यस्तो छ गाना।
छ त।
अब चाहिँ हामी हिँडेको, मेरो छोरी यहाँ हिँड्दैछ। यी पापा नानी नानी आमा आमा भन। हो, खालि पापा भन्नु मात्रै जान्दैछ, आमालाई चाहिँ मा। म के, म बङ्गाली हो। अब हामी गएको है। अब तिमी अघि घर जाँदै थियो, अब हामी गएको। बाई बाई छोरी। यो रुखहरू सजनाको रुख डल्लै झारिसकेछ हो। दुई रुख त हामीले झारेर खाइदिए होइन आन्टी? कतिवटा रुख झाऱ्यो हामीले?
दुइटा।
दुईवटा त झाऱ्यो है, अरू सबै झारेर लग्यो है। कति बेला लग्यो लग्यो थाहै भएन। उहाँ छ त अलिअलि कि खै थियो त उयोसहरूको झारे मामाहरूको।
राजघरको नानाहरूलाई राखिदिएको घरको त।
अँ छिपिन्छ त अन्त।
घरको त कहाँ खोपाहरूको छ त अलिअलि।
ऊ पर
जाने त्यहाँ भोलि जाउँ ल।
जाँदिनँ। यहाँ चाहिँ अब हाम्रो सजिवन काट्दैछ हो, कोसेली लगिदिनुलाई। यति बेसी छ सजना। यो चाहिँ हाम्रो होइन, यतिसम्म चाहिँ होला हाम्रो हो। काट्दैछ, अब हेरौँ कति हुन्छ यतिमा। सजिवन चाहिँ यहाँ कलिलै रहेछ है। यो खान्छ त होइन,
खान्छ। ज्वाइँ तपाईँको टाउकोमा लाग्ला नि, त्यो सानो पहिला काट्नु न हो त्यो।
सिस्नो जस्तो है।
हौ त्यसलाई च्याट्टै छिनाइदिनु।
नानी यो पनि बोका त। बोका न बोका, सबै बोका। लु यता हेर, फ्याँकेको हेर।
माथि यो काट्नु चाहिँ अप्ठ्यारो भयो।
हेर्नु
म टिप्छु नि त यो। टिपी टिपी यहाँ टिपी टिपी म तिमीलाई दिन्छु, लिनुहोस् यो खेली गर त। लु।
यहाँ चाहिँ बनाना। यहाँ आऊ, यहाँ आऊ। र चाहिँ सजिवन यत्रो भएछ दुईवटा बोटको है। यहाँ बसी गर त। यहाँ चाहिँ मम्मीले भाग लाउनु हुँदैछ हो। यो चाहिँ भोलि कोसेली है। के नानी,
के अरे
मम्मीसँग जाऊ न, तिमी पनि काम गरिदेऊ, मम्मीलाई सघाइदेऊ।
चौबडा पनि पठाइदिउँ भनेको।
तल बेनीहरूको छ त काट्नु हुँदैन।
कसले?
जबडा चाहिँ उयसलाई साइली ए के पो माइली बाम होइन, घरमा पनि राख्ने होला अलिअलि।
घरमा राख्ने नि।
दुईवटा बोटको चाहिँ यति भयो है। हेर्दा कस्तो कम्ती देख्छ नि बोटमा हेर्दा,
त्यो सबै छिपिसक्यो।
छिप्पै नि अब बेला। अब यसको पनि सक्नु आँट्यो सिजन है, सिजन सक्नु आँट्यो गाइस, खाइहाल्नुपर्छ यसरी हो।
सिजन सक्नु आँट्यो, सिजनभरि। अब
खानुभन्दा बेसी यसरी कसरी लानुपर्छ है।
समयको फल बाँडेर खानु पऱ्यो नि होइन?
हो,
दिएकै मनपर्छ, बाबा र बाबाले पनि दिनु भन्छ।
दिनुको लागि भए पनि यस्तो राति यस्तो पानी परिरहेको छ र पनि टिपेर ल्याएको हो।
कहिले बेच्दिनँ अरूले, अरूले त कस्तो बेच्छ नि।
बेच्छ नि फेरि महँगो रहेछ नि त यो त, 20 रुपियाँको यति पाउँदो रहेछ। अस्ति नै बिहिबार बजारमा पनि पुरा किन्दै थियो।
40 रुपियाँ पावा, 30 रुपियाँ पावा भन्छ नि।
एक छाक पनि एक छाक मात्रै हुन्छ।
100 रुपियाँभन्दा कमी छैन
अनि अब यसरी मम्मीले भाग लाउनुहुन्छ।
किलोको चाहिँ। यो तर सिजनको भएर होला महँगो भएको क्या।
हामीलाई चाहिँ घरमा भएर लाएर वास्तै हुँदैन हौ।
बस्दै हुँदैन है।
ए छ, हाम्रो त बाँडिदिइहाल्यो, सब हुन्छ है।
उता अस्ति उताको ड्याममै बार्यो है।
अँ, सबै बाँड।
माथि बारीमा अब एउटा कतिवटा रुख छ?
तल बारीमा छ, अब योभन्दा अलिक बेसी निस्किन्छ होला। अन्त अब को कोले माग्छ होइन, घरमा आउनेलाई चाहिँ दिइहाल्ने, तर झार्ने मान्छे भन्ने बेला पाउँदैन र त।
त्यो झार्नै साह्रो नि त, फेरि कहाँ चढ्नुपर्छ है।
अँ, त्यो पनि भोलि बिहान पानी पर्छ भनेको छ।
हाम्रो उताको रुख त ठुलो अग्लो छ नि है।
तल गैरीको त अग्लो छ नि।
अग्लो छ त्यहाँको त।
सजिलो।
यहाँको बरु अलिक छोटो थियो, उहाँ पो दामी थियो त रुख है। अस्तिको फोपाहरूको यत्रो छ, टोक टोक चढ्यो झार्यो।
अँ। के भन्दै थियो जीवनमा, झार्ने मान्छेले झारेर खाइहाल्नुपर्छ बहिनी, चोरिदिन्छ भन्दै थियो। अग्लोबाट कसले चोर्नु सक्छ, आदिवासीले चाहिँ लान्छ।
अँ।
अस्ति फेदफेदको त झार्दै थियो टाँगोले हो।
अँ, लान्छ नि है।
ए लैजाओस् हौ बिचराहरूले खाओस् भन्छु नि, अरूले त बेच्छ नि।
बेच्छ। अब यतिको कति आउँछ होला बजार लग्यो भने है?
यतिको अब 100 रुपियाँ किलोले नि कति 4-5 किलो, 4-5 यति चढ्छ नि।
फेरि यो गरम हुन्छ नि त है। अँ, एक किलोमा यति चढ्छ। यो चाहिँ एकदम राम्रो अरे, राम्रो उयो सब्जी चाहिँ यही हो।
सिजनमा त हारालुस हुन्छ कि, तर मान्छेले बेच्छ, म चाहिँ आउनेलाई दिइहाल्छु, तर लु आऊ झार लैजाऊ भन्दा नि हुन्छ। अब सकिन आँट्यो, तल गैरीको मात्रै छ।
झार्ने चाहिँ हुँदैन। ल अब यति हो सब्जी हुन्छ।